नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र तपाईँहरूलाई आज हामीले यो झापामा रहेको 5 रुपियाँ र 10 रुपियाँमा चाहिँ खाना पाइने भन्ने विषय तपाईँहरू सम्पूर्णलाई थाहा छ। र यो तपाईँहरू देख्न सक्नुहुन्छ मृगौला पीडितको लागि चाहिँ यो उहाँहरूले यस्तो अभियान चलाउनु भएको हो। तपाईँहरू यहाँ तपाईँहरूलाई हामी छेउमै ल्याएर देखाउन चाहन्छौँ। कुमार राई हुनुहुन्छ, त्यसै गरी उहाँका अन्य सबै टिमहरू यहाँ हुनुहुन्छ। र यो चाहिँ उहाँहरूले भनौँ न एउटा मृगौला पीडितलाई सहयोगको लागि चाहिँ यो अभियान सञ्चालन गर्नुभएको छ। देख्न सक्नुहुन्छ भोकलाई भोजन बाबु छोरीको अभियान भनेर होइन। यो चाहिँ उहाँहरूले 1 रुपियाँमा सुत्नको लागि पनि उहाँहरूले व्यवस्था अहिले गर्नुभएको छ। भर्खरै यो नयाँ अपडेट पनि हो तपाईँहरूलाई। र यो लगभग 10 दिन जति भइसकेको छ। अब हामी उहाँहरूसँग कुराकानी गरेर पनि अवश्य पनि तपाईँहरूलाई यो जानकारी दिनेछौँ र उहाँहरूसँग कसरी चलिरहेछ, के चलिरहेछ त्यो विषयमा पनि हामी कुरा गर्दैछौँ। फर्स्टमा चाहिँ म यता हाम्रो खाना खाँदै गर्नुहुने दाईहरूतिर जान्छु। देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकबिन। र दाजुलाई मैले नमस्कार गरेँ। दाजु नमस्कार, के छ दाजु, ठिक हुनुहुन्छ?
नमस्कार।
के छ हजुर?
अहिले यो कति रुपियाँको खाना हो दाजु? 5 रुपियाँको खाना होइन त?
10 रुपियाँको।
10 रुपियाँको त मासु भात होइन र?
खै थाहा छैन मलाई।
5 रुपियाँको यो 5 रुपियाँको हो।
हो,
कस्तो लागिरहेछ दाजु 5 रुपियाँको खाना खाँदै हुन्छ, कस्तो छ?
मिठो छ, मिठो छ, मिठो छ।
तपाईँले अहिलेसम्म जन्मेदेखि अहिलेसम्म कहिले खानुभएको थियो 5 रुपियाँमा खाना?
छैन छैन छैन।
पहिलोचोटि हो।
हजुर।
यति बुढो हुनुभएको छ, कति वर्षको उमेर पुग्नुभयो?
40।
40 वर्ष।
हजुर।
40 वर्षमा पहिलोचोटि आज 5 रुपियाँको खाना खाँदै हुनुहुन्छ।
हजुर।
तपाईँलाई सुन्दाखेरि सुरुमा कस्तो लाग्यो? यस्तो
अचम्म लागेको थियो।
अचम्म लाग्यो होइन त?
हजुर।
अचम्म लाग्यो। यो के को लागि भन्ने कुरा नि तपाईँले थाहा पाउनु भएको छ? यो 5 रुपियाँको खाना किन यसरी वितरण गरिराख्नु भएको थाहा पाउनु भएको छैन नि होइन?
खै थाहा पाएन, थाहा छैन।
यो चाहिँ दुवै मृगौला पीडित भएका होइन एकजना व्यक्ति हुनुहुन्छ, उहाँको सहयोगको लागि उहाँहरूले यो अभियान गर्नुभएको हो होइन।
हजुर। ए
र यहाँ चाहिँ कस्तो भने अब 5 रुपियाँमा उहाँहरूले चाहिँ 5 रुपियाँ 10 रुपियाँमा खाना बेच्ने होइन, भनौँ दिने होइन। र यदि अब हुने मान्छेहरूले 5 रुपियाँको ठाउँमा 50 रुपियाँ दिने भयो, 100 रुपियाँ दिने भयो, त्यो हो होइन। अब नहुनेले नदिँदा नि हुने उहाँहरूको यो अभियान हो।
हजुर हजुर। ए
कस्तो लाग्यो तपाईँलाई यो उहाँहरूको अभियान?
ठिक छ नि।
ठिक छ होइन?
हजुर हजुर
अब यसमा चाहिँ कस्तो हुन्छ भने गरिब दुखी होइन, केही खान नपाउनेहरूले नै खाना पाउनु हुने भयो होइन।
हजुर
अब हुनेहरूले सहयोग गर्ने हो, नहुनेले नदिँदा पनि हुने हो क्या यो।
हजुर।
अब त्यसै गरी हाम्रो अर्को दाई हुनुहुन्छ होइन, दाईलाई पनि म नमस्कार भन्न चाहन्छु। दाई कस्तो खाना खाँदै हुनुहुन्छ होइन, कस्तो छ यो विषयमा थोरै बोलिदिनु पर्यो।
नमस्कार नमस्कार। एकदम राम्रो लाग्यो, राम्रो। अब के भन्नु, ठिकै लाग्यो। यस्तो 5 रुपियाँमा खाना दियो, 5-10 रुपियाँमा।
यस्तो खालको घटना भनौँ यो नि तपाईँको पहिलोचोटि नै होला होइन दाई?
पहिलोचोटि हो, पहिलोचोटि हो।
यो 5 रुपियाँकै खाना खाए जस्तो अनुभव छ त यो? कस्तो छ त?
ठिकै हो, अर्को होटेल जस्तै हो।
होटलमा खाए भन्दा नि राम्रो छैन दाइ यो होइन?
हजुर हजुर, राम्रै राम्रै हो, राम्रो छ, राम्रो।
एकदमै फ्रेस छ खाना, सबै कुरा राम्रो छ होइन। जतिखेर आए पनि तपाईँहरूलाई यहाँनिर उहाँहरूले बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्मको लागि सेवा उपलब्ध गर्नुभएको छ, हो कि भन्नु त?
हजुर हजुर, हो हो, खुसी खुसी छ हौ दाजु, खुसी।
कस्तो खुसी लागेको छ? के भन्नुहुन्छ दाजु उहाँहरू सम्पूर्णलाई, टिमलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब राम्रै भयो एकदम।
राम्रो भयो होइन? अरूजना व्यक्तिहरू पनि जतिले हेरिराख्नु भएको छ सबैजना चाहिँ यहाँ आइदिनु होला, आएर उहाँहरूको यो सहयोगको अभियानमा होइन सामेल भइदिनु होला, सहयोग गरिदिनु होला होइन?
ल ल, हजुर हजुर हजुर, ल ल, हजुर, त्यही हो, सबैले साथ दिनु।
तपाईँ त्यही भन्नुहुन्छ होइन त? अलिकति खानाको विषयमा थोरै भनिदिनु न, कस्तो छ के छ, अरूलाई पनि यहाँबाट अभियान गरिदिनु भनिदिनु।
अब के भन्नु, अब ठिकै पायो यस्तो गरेको, राम्रो छ।
राम्रो छ आएर खानु भन्ने हो नि त। ल अब दाइ हुन्छ, दाइ थोरै तपाईँलाई पनि मैले सोध्न चाहेँ यही कुरा होइन, के छ दाजु 5 रुपियाँको खाना भन्ने कुरा, यो कुरा अलिकति अचम्मितै छ होइन सुन्दाखेरि, हो किन भन्नु त?
हजुर हजुर। अचम्मितै लाग्यो होइन। हजुर, 5 रुपियाँमा खाना नमिले अहिले जमाना अनुसारको हजुर पायो। हजुर, खुसी भयो, गरिब दुखीको लागि राम्रै भयो।
फेरि हेर्नु अब जतिखेर पनि यहाँ छ, अब यो टाइम तोकेको पनि छैन होइन। तपाईँहरू अब एकछिनमा आउँदा पनि फेरि पनि छँदैछ। भन्नुको मतलब जति बजे बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्मको लागि सेवा उपलब्ध हो होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्यो दाजु यो सेवा होइन, यो उहाँहरूको यो काम कस्तो लाग्यो?
सेवा चाहिँ राम्रै लाग्यो, सबैलाई गरिबको लागि खुवाउनु भयो, राम्रै भयो।
हजुर।
यसरी नै कार्यक्रम चल्दै जानुहोस्, गरिब दुखीलाई सहयोग हुन्छ, त्यति नै हो।
कस्तो छ त खाना, कस्तो छ?
खाना त मिठो छ, खाना त 5 रुपियाँ 10 रुपियाँको खाना नपाउने हो, तर आज पाएँ, खुसी लाग्यो। हामी पनि आएँ,
5 रुपियाँ 10 रुपियाँमा दाजु चिया नै आउँदैन नि, हो कि भन्नु त?
चिया नै आउने न। हजुर हजुर,
अब यहाँ खाना पेटभरि खाना पाइन्छ होइन, अगाउँजी खाना पाइन्छ।
पेटभरि खाना पाइन्छ। हजुर
त्यसले गर्दाखेरि यो त एकदमै राम्रो हो। यो एउटा उहाँहरूले एउटा अभियान तपाईँलाई थाहा छ पनि होला होइन, मृगौला पीडितको सहयोगको लागि उहाँहरूले अभियान गर्नुभएको छ होइन।
हजुर हजुर।
कस्तो लाग्यो त उहाँहरूको यो अभियान, उहाँहरूको काम कस्तो लागेको छ तपाईँलाई?
उहाँको अभियान त राम्रै लाग्यो।
राम्रो लाग्यो?
हजुर
उहाँहरूलाई सपोर्ट गर्नको लागि चाहिँ सबैले आह्वान गरिदिनु न त अलिकति, त्यही भन्नुहुन्छ होइन?
हजुर, ल ल, हजुर हजुर
सबैजना चाहिँ आएर खाइदिनु होइन, आएर उहाँहरूको यो अभियानमा सामेल भइदिनु भन्न चाहनुहुन्छ होइन?
हजुर, ठिकै छ।
ल हस्, धन्यवाद छ है त। दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ लगभग अलिकति थोरै व्यक्ति हुनुहुन्छ होइन, यहाँ खाँदै जाँदै गर्ने अब कार्यक्रम हुन्छ, यहाँ आउनुहुन्छ, खानुहुन्छ, जानुहुन्छ। त्यसै गरी यहाँ एकजना दाई हुनुहुन्छ। दाजु के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हो।
अहिले खाना खाँदै हुनुहुन्छ होइन दाई?
हजुर।
यो 5 रुपियाँमा खाना खान पाउने ठाउँमा आउनु भएको छ।
हजुर, मिठो, राम्रो छ।
कस्तो छ त दाजु खाना, कस्तो छ? मिठो छ। कहाँबाट हो तपाईँ?
मेरो 13 नम्बर घर।
13 नम्बरबाट। कहिले थाहा पाउनु भयो यो कुरा?
यो मैले 2-3 दिन भयो।
2-3 दिन भयो।
आएर खाइराख्नु भएको छ?
खाइरहेको छु।
जहिले यहाँ आउनुहुन्छ?
हजुर।
बिहान बेलुका जतिखेर?
बिहान बेलुका होइन, बेलुका मात्र आउँछ।
बेलुका आएर खानुहुन्छ है। कस्तो छ त दाजु खाना कस्तो छ?
मिठो छ, टेस्ट छ।
यो जुन उहाँहरूले एउटा अभियान सञ्चालन गर्नुभएको छ होइन, सहयोगको लागि यो एउटा उहाँहरूको अभियान हो होइन, मृगौला पीडितको सहयोगको लागि चाहिँ उहाँहरूले यस्तो गरिराख्नु भएको छ काम होइन।
हजुर। होइन, हामीले पनि पैसा हालिदिइरहेको छ।
त्यही त होइन, हालिराख्नु भएको छ, थाहा छ होइन। भन्नुको मतलब चाहिँ उहाँहरूको यो अभियान चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्न खोजेँ मैले?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो होइन।
सहयोग भयो एउटा मान्छे।
आफूले सक्दो हाल्ने हो, छैन भने तपाईँले नदिनु पनि सक्नुहुन्छ होइन, हो कि भन्नु त?
हो हो,
यहाँ नदिनेलाई पनि केही पनि भन्नुहुन्न उहाँहरूले होइन। एउटा उहाँहरूले मृगौला पीडित साथसाथै अरू पनि गरिब दुखीहरूको सेवाको लागि चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको हो।
सेवाको लागि। हजुर, एकदम राम्रो लागेको छ।
खुसी हुनुहुन्छ, राम्रो लागेको छ होइन त? ल धन्यवाद छ है त तपाईँलाई।
हस्।
ल यता अब हाम्रो बाजे हुनुहुन्छ, हजुरबा, हजुरबा त होइन अङ्कलै भन्नु पर्यो।
हिंदी बोलने हम जानते हैं।
हिन्दी मात्रै हो? हिन्दी बोल्न जान्नुहुन्छ तपाईँ?
हाँ, हिंदी बोलने। अरे बुझ्दैन।
हिन्दी बोल्न त कस्तो लागेको छ भन्नु त?
कैसा है खाना? ठीक है, अच्छा है।
अच्छा है, 5 रुपियाँ खाना कहिले खाना पाउनु भएको थियो भन्नु त? आउँछ? ए ल, बुनु बुनु पनि हिन्दी नै, नेपाली होइन? कहाँ से कहाँ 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 से कहाँ से हो?
हम पूर्णिया जिला से है।
कहाँ से हो, कहाँ से? ए दर्शकबिन तपाईँहरूलाई हामी यहाँको अपडेटहरू दिइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ लगभग कति दिन भयो सञ्चालन भएको यो कुरा चाहिँ म भित्र हाम्रो भित्र दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्न जाँदैछु अहिले तपाईँहरूलाई। दिदी दिदी थोरै उ गरिदिनु त।
होइन, नगर्ने त।
नमस्कार दिदी।
नमस्कार हजुर।
अब यो चाहिँ के छ भने हामीले अपडेट दिइरहेका छौँ होइन। यहाँ अहिले हाम्रो साथी नै हुनुहुन्छ, मिडियाकर्मीहरूको साथी आउनु भएको छ नयाँ, उहाँहरूको लागि चाहिँ अलिकति थोरै जानकारी दिनु पऱ्यो। म त अब आइरहेको छु होइन प्रायः होइन। के छ दिदी, अब कति दिन भयो आजसम्म, यो सबै कुरा भनिदिनु थोरै।
अब हामी चाहिँ यो चाहिँ सुरु भएको जनवरी 1 देखि हो होइन।
हजुर
हामी चाहिँ एज अ भोलिन्टियर भएर आएको चाहिँ आज हाम्रो 8औं दिन हो।
हजुर, तपाईँ चाहिँ आएको 8 दिन भयो।
हामीहरू ग्रुप जति पनि छौँ यहाँनिर, जति पनि महिला दिदीबहिनी देख्नुहुन्छ, यो चाहिँ हामी आएको चाहिँ 8औं दिन भयो।
हजुर, जति ग्रुप। हजुर हजुर,
8औं दिनदेखि चाहिँ हामीले अब खाना बनाउने, रेडी गर्ने, बाँड्नेहरू कामहरू गरिरहेको छौँ होइन। हामी आउँदा सुरुमा एज अ भिजिटर जस्तै नै हामी आएको हौँ, तर अहिले सहयोग गरेर आउँदाखेरि अब लगभग लगभग हामी दिनमा यहाँ 400-500 भन्दा बढीलाई खाना खुवाइरहेको छौँ होइन।
हो
अब त्यसमा सबैजना मिलेर एकदम सरसहयोगहरू गरिराख्नु भएको छ।
हो
अब जति पनि पहिला पहिला पहिलो दिन दोस्रो दिन जति पनि थियो त्यतिखेर मान्छेहरूलाई चाहिँ यसको बारेमा चाहिँ एउटा सही नलेज पनि थिएन।
हो हो हो
कतिलाई चाहिँ अप्ठ्यारो पनि लाग्थ्यो, पाँचको भात कसरी खाने, एउटा सडकमा बसेर कति खाने भन्ने कुराहरू हुँदाखेरि होइन।
हो हो
अहिले चाहिँ धेरैलाई चाहिँ अवेरनेस पनि भइसकिसक्यो कि हामीले पाँचको खाना मात्रै खाने होइन, एउटा म्यासेज हो समाजमा सबैलाई दिने भन्ने कुरा।
हो हो
र प्लस हामीले यहाँ खाइदियौँ भने अरू मान्छेले पनि देख्छ, उनीहरू पनि इन्सपायर हुन्छ। यो चाहिँ सानो व्यक्ति, सानो जात या सानो वर्गको मान्छेले खाने होइन, एउटा सहयोगको हिसाबले भन्ने हिसाबमा अहिले चाहिँ सबैजना वर्गको सबै लेभलको मान्छेहरू आएर खाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ होइन।
हो हो
त्यो एकदमै राम्रो म्यासेज गइरहेको छ, सबैजना आइराख्नु भएको छ। आफ्नो क्षमताले भ्याउने कतिले अब बक्समा आफूले पाँचको भात खाएर अरू पनि सहयोग गर्नुभएको छ, कतिले चामल दालहरू सहयोग गरिराख्नु भएको छ।
गर्नुभएको छ,
सब नहुनेलाई चाहिँ हामीले एकदमै भनिरहेको छौँ, तपाईँ नहुनेले नदिनु भन्दाखेरि कति व्यक्तिहरू त हामीले त्यसै पनि बाँडिरहेको छौँ, कतिलाई चाहिँ त्यसै पनि बाँडिरहेको छ।
नहुनेले नदिनी जानु भएको छ होइन। हो हो हो, एकदम
धेरैजनाले त्यो पनि हामीलाई सोध्नु भएको छ प्रश्न कि तपाईँहरूको बेलुका कतिसम्म कलेक्सन हुन्छ भनेर होइन। अनि उहाँहरूलाई हामीले के पनि भन्यो भने कतिले पाँचको खाएर 20 दिनुहुन्छ एउटा कुरा हो, तर कतिले चाहिँ हामीले एकै रुपियाँ बेचेर पनि हामीले धेरैलाई दिइरहेको छौँ।
दिनुभएको छ, दिनुभएको छ।
यो चाहिँ एकदमै ठुलो राम्रो सेवा हो होइन।
हो एकदम एकदम ठुलो।
त्यो सेवामा चाहिँ मान्छेहरू आएर गरिराख्नु भएको छ। अब दमकमा यति धेरै ट्रस्टहरू छ, अब सङ्घ संस्थाहरू छ भनेको सुनेको थियौँ। दमक त धेरै विशाल भयो पहिलाको हिसाबमा होइन, बाटो बन्यो, रोड बन्यो, सब चिजहरू।
हो एकदम एकदम।
तर यहाँको सङ्घ संस्थाहरूले चाहिँ मैले सहयोग गरेको थाहा पाइनँ। एउटा गाडीको सङ्घबाट चाहिँ 5,000 चाहिँ हिजो सहयोग आयो होइन। त्यसको अलावा कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि ट्रस्टहरूले चाहिँ एउटा पनि आएर सहयोग गर्नुभएको छैन होइन। हामीले पर्टिकुलर रूपमा नगद सहयोग गर्न सक्दैनौँ भने पनि उहाँहरूको तर्फबाट एज अ भोलिन्टियर पनि पठाउन सक्थ्यौँ, तर त्यो पनि आएको छैन।
हो हो हो, आएको छैन।
र मैले चाहिँ यो चाहिँ मलाई मेरो बुवाले भन्नुभएको, म चाहिँ त्यति साह्रो पेपर पढ्दिनँ होइन।
हजुर,
उहाँले यति राम्रो कामहरूको लागि तिमीहरू गइरहेको छौ, तर यहाँको लोकल पेपरहरूले चाहिँ यसको बारेमा लेखेको छैन भन्दै हुनुहुन्थ्यो।
छैन। हो,
मैले अब त्यसको बारेमा म चाहिँ पेपर त्यति नपढेकाले मलाई थाहा छैन, तर पेपरमा त्यो कुरा पनि आइरहेको छैन मलाई भन्ने कुरा सुन्यो।
अनि टेलिभिजनमा त गयो होला हेमिसेको टिभीमा।
टेलिभिजनतिर डिजिटल मिडियामा आयो, तर लोकल पत्रिकाको पनि कर्तव्य बन्छ कि आफ्नो राम्रो कामको लागि चाहिँ हामीले भन्नुपर्छ कि होइन।
पत्रिका पत्रिका, हो हो, एकदम एकदम। भन्नुपर्छ, हल्ला फिजाउनु पऱ्यो होइन अलिकति सबैलाई।
1227 कुराहरू चाहिँ होइन, अब प्रायः जस्तो जति पनि मान्छेहरू हुन्छ उनीहरूको एडको लागि भनेको चाहिँ गइरहेको हुन्छ होइन, एडको लागि मान्छेले फकाइरहेको हुन्छ, गरिरहेको हुन्छ।
हो
तर यो त एउटा फ्री अफ कस्ट काम हो नि त काम, निःशुल्क कामको लागि भनेको चाहिँ किन हामीले गर्ने भन्ने हिसाबमा चाहिँ उहाँहरूको अलिक थोरै मैले कमजोरी जस्तो चाहिँ मैले मानेँ होइन।
हो, एकदम एकदम।
त्यसमा बाँकी डिजिटल मिडियाले एकदमै धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको मिडियाले नै हो यो चिजलाई यति धेरै सबै देश विदेशसम्म पुऱ्याउनु भएको।
हो,
सबै मान्छे जतिको रेसियोमा पहिला मान्छे जति पनि खाना खाने आउँथ्यो त्यसको डबल त्रिबल भएर आउनुको चाहिँ प्रमुख हात चाहिँ तपाईँहरूकै हो।
आउनुहोस्। हो
तपाईँहरूले यति धेरै यसलाई चाहिँ सबैको घर घर दैलो दैलो प्लस हात साथमा पुऱ्याइदिनु भएको छ। त्यो हिसाबले उहाँ चाहिँ एकदम जागरुक हुनुभएको छ कि यो साह्रै राम्रो काम रहेछ, ल हामी एकचोटि जाउँ न त, ल जाउँ न त भन्दा भन्दै अहिले चाहिँ होइन हामीले सहयोग गर्नुपर्छ नि त, सहयोग गरौँ न त भन्ने हिसाबमा आउनुभयो।
हो हो। हो हजुर।
र मैले अस्तिचोटि पनि भनेको थिएँ कि यति धेरै चेलीबेटी दिदीबहिनीहरू दमक हुनुहुन्छ जो फ्री हुनुहुन्छ आउनुहुन्न भन्ने कुरामा चाहिँ त्यसको भोलिपल्ट नै तपाईँहरूको त्यो भिडियो हेरेर गोर्खा डिपार्टमेन्टको
आउनु भएको थियो? हो हजुर हजुर।
स्टाफहरूको उहाँको फ्राइडे छुट्टी हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ 6जना बहिनीहरू आउनुभएको थियो। एकदमै धेरै खुसी लाग्यो होइन।
हजुर हजुर हजुर। हो एकदम एकदम।
बाँकी अरू अझै पनि आउनुभएको छैन। हाम्रो आज लास्ट हो, हामीले एक हप्ता भनेको थियो, एक हप्ताभन्दा आज एक दिन बढी पनि हामी छौँ आज।
तपाईँको चाहिँ तपाईँहरूको भोलिन्टियर टिमको?
हाम्रो यो टोली जति पनि छौँ यति हाम्रो लास्ट हो।
हजुर।
हामीले किनभने हामीले उहाँलाई पहिल्यै भनेको थियो हामी एक हप्ताको लागि यहाँ छौँ, हामी तपाईँलाई एक हप्तामा सहयोग गर्छौँ। बाँकी भनेको तपाईँहरू अरू कोही हुनुहुन्छ भने श्रमदान गर्न आउनुहोस्, तरकारी काट्न आउनुहोस्, खाना बाँड्न आउनुहोस्, झाडु कुचो लगाइदिनुहोस् होइन।
हो।
तर मैले अस्ति पनि यो कुरा भने फेरि यो कुरा पनि दोहोऱ्याउँदैछु होइन।
हजुर हजुर। हो हो।
भन्दाखेरि कस्तो बाँकी भयो कि जस्तो पनि मान्छेले भन्न सक्लान् होइन। तर बाँकी भएको भन्दा पनि मलाई पर्सनली के लाग्यो भने हामीले कुचो समाउने काम भनेको हाम्रो सानो काम, त्यहाँ झरेको भात टिप्ने काम भनेको सानो काम होइन।
हजुर।
आएर पर्टिकुलर प्लेटबाट भातै मात्रै दिउँ, दुई चारवटा फोटो खिच्छौँ, यो चिजमा चाहिँ हामी अघि छौँ। अझै पनि दिदीबहिनीहरू कति देख्छौँ होइन।
हो हो एकदम एकदम।
त्योभन्दा सेवा सबै सेवै हो, आफ्नो तर्फबाट के सकिन्छ त्यो सेवा हो होइन। अब सबै शारीरिक रूपमा सक्षम हुनुहुन्छ भने एक बाल्टी पानी पनि ल्याएर तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ होइन।
गर्न सकिन्छ।
सहयोग कुनै पनि हिसाबमा सेवा हो होइन। मैले अस्ति पनि यो कुरालाई भनेको थिएँ, माधव सेवा भनेको चाहिँ तपाईँले कुनै पनि मानिसलाई गर्नुहुने सेवा नै मानिस सेवा नै तपाईँको माधव सेवा हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा सजिलो र इजी तपाईँको मान्छेको सेवा गरेपछि मात्र तपाईँ पूर्ण रूपमा तपाईँको जीवन चाहिँ मोक्ष प्राप्त हुन्छ होइन।
हजुर हजुर। हो।
र एउटा पर्टिकुलरली कुनै तपाईँको तीर्थ व्रत गरेर यहाँदेखि पाथिभरा माथि चढेर दर्शन गरेर तपाईँको मनोकामना पुरा हुन्छ भने त्योभन्दा पनि एकदमै सरल र कठोर यो तपाईँले यहाँ सानो तपाईँले सहयोग गर्दाखेरि तपाईँको हरेक चिजहरू पुरा हुन्छ। त्यही भएर गर्नुपर्छ, आउनुहोस् भन्ने चाहिँ हाम्रो आह्वान हो।
हजुर।
अझ पनि म तपाईँहरू सबैलाई चाहिँ एकदम विनम्र अनुरोध के गर्दछु भने हामी भोलि अन्तिम दिन छौँ, हाम्रो आज अन्तिम दिन हो। सो तपाईँहरू हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई लागिरहेको छ मैले मेरो हिसाबमा के सहयोग गर्न सक्छु भन्ने, या कोही तम घुम्न आउनुभएको छ होला होइन, कोही कतै हुनुहुन्छ भने पनि एज अ भिजिटरकोमा आउँदाखेरि एउटा राम्रो एउटा सोसियल वर्क गरौँ, एउटा राम्रो समाजसेवाको काम गरौँ, थोरै आफ्नो तर्फबाट केही कन्ट्रिब्युट दिदिउँ होइन, आउनु श्रमदान गरौँ।
हो हो। हजुर। हो। दिउँ।
श्रमदान सबसे ठुलो श्रमदान हो, सबैभन्दा ठुलो सहयोगै श्रमदान हो होइन।
हो एकदम।
त्यस कारणले गर्दा आउनुहोस्, सहयोग गरौँ भन्ने कुरा हो। अब बाँकी उहाँहरूको मनको कुरा हो होइन, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर।
हो उहाँहरूको।
तर पनि एकदमै ठुलो यसमा चाहिँ जति पनि काम गर्नुभएको छ, यो जति पनि यो सबै जति पनि म्यानेजमेन्टले काम गरिरहेको छ त्यसको कामलाई सबैभन्दा माथिल्लो लेभलमा सहरिने भनेर एकदमै धन्यवाद दिनुपर्ने चाहिँ तपाईँहरू डिजिटल मिडियाहरू हो। तपाईँहरूले नै यसलाई चाहिँ यति धेरै प्रेमपूर्वक एकदम राम्रो काम हो, ल नि त म एकचोटि मेरोबाट चाहिँ यसलाई टेलिकास्ट गर्छु भनेर सोच्नु भएको थिएन।
हो।
तपाईँहरूले आफ्नो तर्फबाट मैले केही चाहिँ सहयोग गर्छु भनेर सोच्नु भएको थिएन भने यहाँसम्म पक्कै पनि पुग्दैन थियो।
हो।
तपाईँहरूले जसरी गर्नुभयो त्यो हिसाबमा सबैजना व्यक्तिहरू आएर एकदमै प्रेममय तरिकाले सहयोग गर्नुभएको छ।
हजुर
त्यसको लागि चाहिँ अब तपाईँहरूलाई एकदम धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ।
हजुर
र सम्पूर्ण हाम्रो जति पनि म्यानेजमेन्ट टोलीहरू हुनुहुन्छ होइन, सबैले गरिराख्नु भएको छ।
हजुर।
अब यही हो, भात बाँड्ने, तरकारी बाँड्ने होइन, सरसफाइ गर्ने।
दिदी जस्तै हप्ता दिन भयो होइन हजुर यहाँ आउनुभएको, आज हप्ता दिन पुग्यो भनौँ न होइन त।
हजुर,
हप्ता दिनभित्रमा चाहिँ होइन अब तपाईँले भनौँ त यहाँका अब अलिक कमजोरी पक्षहरू पनि भनिसक्नुभयो होइन, यहाँ सहयोगको आउने भोलिन्टियरको टिममा आउने कोही पनि त्यस्तो सहयोग देखिनँ भन्नुभयो होइन, यो कुरा त समस्या छँदैछ। अब यो हप्ता दिनभित्रमा होइन अलिकति राम्रो टाइपको मान्छेहरू पनि त आउनुभयो होला, उहाँहरूले गरेका चाहिँ केही होइन अथवा भनौँ अन्य कुराहरूबाट केही सहयोग हप्ता दिनभित्रमा के के चाहिँ केही कुराहरू के छन् त्यस्ता फाइदाको कुराहरू चाहिँ अथवा होइन?
फाइदाको कुरा भनेको चाहिँ पहिलाको कम्पेरिजनमा अहिले एकदमै धेरै खाना खाने मान्छेहरू आइराख्नु भएको छ। टाढा टाढाबाट एकजना त हिजो के पनि भन्दै हुन्थ्यो भने म बिर्तामोडबाट मात्र यहाँ डोनेसन गर्नु आएको, बुढो मान्छे हुनुहुन्थ्यो होइन, उहाँको हिसाबले जति भ्यायो उहाँले डोनेसन गर्नु, म बिर्तामोडबाट मात्र सहयोग गर्नु आएको हो, म खाना पनि खान्न भन्नुभयो।
है हजुर हजुर हजुर।
चिया खानुहोस् एक कप हामीले मैले भन्यौँ होइन, तर म सहयोग मात्र गर्न आएको भनेर उहाँले सहयोगको भावनाले आउनुभयो। अनि अरूहरूले मान्छेहरूले पनि अब नगदी सहयोगहरू गरिराख्नु भएको छ, जहाँसम्म लाग्छ सहयोग नगदहरू राम्रो आइरहेको छ गर्नको लागि होइन।
हो हजुर
त्यस्तो अलावा श्रमको लागि भनेको चाहिँ अहिले पनि हामीलाई अझै अपुगै छ। जो कोही पनि मान्छेहरू आउने होइन, दायाँ बायाँ हामी ढल्किने ओर्ने, एकछिन थोरै कुचो झाडु समाऊ या केही गरौँ भनेर फुटेजको हिसाबमा चाहिँ मान्छेहरू प्रपरली आइरहेछ, म धेरै देख्छु होइन।
हजुर।
यहाँ आइरहेको तपाईँहरूको मिडियाहरू आइरहेछ नि, दुई चारजना अगाडि मान्छेहरू लाइन लागिरहेको पनि छन्। तर बिहानदेखि बेलुकासम्म म आज एक दिन चाहिँ दिन्छु है त, आजको एक दिन चाहिँ म एउटा परोपकारमा बिताउँछु है भनेर चाहिँ त्यति मान्छे अघि बढेर चाहिँ आउनुभएको छैन।
त्यस्तो चाहिँ आउनु भएको दिदी।
त्यस्तो चाहिँ आउनुभएको छैन होइन।
जस्तै होइन सुरु सुरुमा चाहिँ अलिकति के थियो भने अलिकति कुरा काट्ने होइन, अलिकति यिनीहरूले के नाटक गरेको भन्ने टाइपका मेसेजहरू आएका थिए नि सुरु सुरुमा होइन, अहिले लगभग 8-10 दिन भइसकेको छ, अहिले चाहिँ कस्तो छ त्यो अवस्था?
अहिले चाहिँ छैन। यस्तो हो, सुरु सुरुमा कुनै पनि काम गर्दाखेरि भनेको दुईवटा कुरा आउँछ नै, हेर्नुहोस् त बराबरी हुन्छ।
हजुर आउँछ।
हामीले गर्ने मान्छेले चाहिँ यो कुरा चाहिँ मनमा एकदमै लिएर अघि बढ्नुपर्छ कि ताली र गाली बराबरी छ हेर्नुहोस् होइन।
हो,
तर तपाईँले तालीको अपेक्षा गर्नुहुन्छ भने गाली तपाईँले डेफिनेटली खानै पर्छ, सुन्नै पर्छ, अनि मात्रै मजा पनि आउँछ होइन।
पर्छ,
र चार पाँचजना मान्छेले तपाईँलाई काममा च्यालेन्ज गरेन, तैँले सक्दैनस् भनेन भने पनि गर्नु पनि मजा आउँदैन होइन।
गर्न नै मजा आउँदैन हो,
त्यो हिसाबमा गर्दाखेरि आएको थियो, त्यसले गर्दा त अझ हामीलाई हौसला दियो कि होइन हामीले चाहिँ गर्नुपर्छ, राम्रो काम हो, हामीले गर्नुपर्छ, राम्रो काम गर्नु आउँछ।
हौसला बढाउँछ त्यसले गर्दा गरेर देखाउनुपर्छ भन्ने त्यो।
त्यो हिसाबले भन्दाखेरि हामीले 2-4 दिनको नाटक हो, त्यहाँभन्दा धेरै यो चाहिँ टेन्ट उठेर जान्छ भन्ने पनि हामीले कुरा सुनेको थियौँ होइन।
हो हो हो।
हामीले यसलाई आज 10-11 दिनै पुऱ्याइसक्यौँ र अझ चाहिँ सुन्नेमा यो पनि कुरा आइरहेको छ, म्यानेजमेन्ट टोलीहरूले के पनि भनिराख्नु भएको छ भने यो सकिसके पछाडि हामी बिचमा अलिकति चाहिँ रेस्ट गर्छौँ, त्यस पछाडि लाइफ लङ हुने पनि कुरा छ, एकदम राम्रो कुरा, लाइफ लङ हुने पनि कुरा छ।
लाइफ लङ हो, दाइले त्यो कुरा गर्नुभयो।
र म यहाँ खाना खानेहरूलाई पनि अनुरोध के गर्छु भने तपाईँहरू डेली खाना खानु आइराख्नुहोस्, तपाईँहरूको जीवनमा पनि हाम्रो तपाईँहरू केही सहयोग होस्, तपाईँहरू कन्टिन्यू रूपमा आइराख्नु भयो भने हामीलाई पनि ऊर्जा मिल्छ कि होइन यो चिज चाहिँ एक्चुअलमा राम्रो काम हो, हामीले गर्नुपर्दो रहेछ है भन्ने लाग्छ र यो चिजमा अगाडि बढ्छ भन्ने कुरा।
हो हो एकदम।
र हिजो चाहिँ जुन खाना मासु भातको जुन कुरा छ, स्याटरडे मासु भात हुने, मासु भातमा चाहिँ एकदमै धेरै मान्छेको क्राउड हुँदाखेरि त्योबाट पनि के आइरहेछ म्यानेजमेन्टको कुरा भने मान्छेहरू चाहिँ अति धेरै मासु भात खान रुचाउनु हुने र मासु भातमा अति धेरै क्राउड हुने, कतिपय व्यक्तिहरूको चाहना होइन, उहाँहरूको आवश्यकताले पुरा नहुन सक्दाखेरि मासु भात पनि हामी सम्भवतः भयो भने हप्ताको 2 चोटि पो या 3 चोटि पो गराउने कि भन्ने पनि कुरा भइरहेको छ।
हो हो व्यवस्था हजुर।
र मैले त्यो पनि उहाँहरूलाई मैले भने तपाईँहरू आउनुहोस्, खानुहोस्, हामीले तपाईँलाई खाना तपाईँलाई पेटभरि दिन सक्यौँ, तपाईँहरूले आशीर्वाद दिनुभयो भने यो चिज भनेको पक्कै लाइफ लङ जान सक्छ। किनकि एकदमै राम्रो काम, म चाहिँ पर्सनली नै के भन्छु भने यो त एकदमै राम्रो काम हो, गर्नुपर्छ, एकदमै राम्रो काम हो।
धेरै राम्रो काम हजुर।
किनभने म चाहिँ काठमाडौँमा बस्छु होइन, म चाहिँ यहाँ एज अ भिजिटर जस्तो म भनौँ, यहाँ कामले आएको म व्यक्ति हो।
हो हजुर।
त्यो हिसाबमा हुँदाखेरि म घुमेर बिताउन सक्थेँ त्यो समय, म डुलेर बिताउन सक्थेँ त्यो समय होइन।
हो
तर त्यो बिचमा घुमेर डुलेर भन्दा पनि होइन, म चाहिँ एउटा सानो राम्रो काममा जोड्यौँ न त भनेर म जोडिएको हो। म एक हप्ता भागवतमा म त्यहाँ बिताएर आएको थिएँ काठमाडौँमा होइन, रिसेन्टली। त्यो भागवतमा बस्दाखेरि यति धेरै डोनेसन आयो कुरै छोडौँ होइन, 50 लाख 60 लाख मान्छेहरू त्यहाँ माइकमा आएको आएकै यति ठुलो बक्स राखेको थियो, यो बक्स त धेरै सानो बक्स हो, यति ठुलो ठुलो बक्स त यति धेरै पैसाहरू खनाउने, हरेक भक्तजनले आएर पैसा खनाउने, सुन चाँदी यति धेरै गिफ्ट, मिनिमम 11,000 दिनेको मात्रै त्यहाँनिर पेपरमा नाम हुन्थ्यो, त्यहाँदेखि तल दिनेको त नामै हुँदैन थिएन।
धेरै सानो नामै हुँदैन थियो हजुर।
यति धेरै कि करोडभन्दा माथि उठ्यो मन्दिर बनाउनलाई। हेर्नु म ताजुब पनि बनेँ होइन, र अलिकति त्यो चिजमा बोल्न पनि मिलेन, तर पनि मैले मेरो जति पनि सर्कल हुन्थ्यो मैले उहाँहरूसँग कुरा गरेँ। यति धेरै पैसा उठाएर एउटा मन्दिर बनाउनुभन्दा त एउटा स्कुल बनाएको भए, एउटा हस्पिटल बनाएको भए पक्कै पनि त्यसले भनेको चाहिँ एउटा जनमासमा सहयोग र सेवा हुन्थ्यो होइन।
हो सहयोग मिल्थ्यो, सेवा मिल्थ्यो।
त्यो मन्दिरमा गएर टाउको टेक्दा मात्रै त कुनै पनि प्रकारको चाहिँ सेवा चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन मैले भने होइन।
मनै सफा हुनु पर्यो, मनभित्रबाट त्यो।
तर त्यो जति पनि मन्दिरको लागि डोनेसन आयो त्यसको चाहिँ 1% मात्रै यहाँ यदि सहयोग आउने हो भने, 1% मात्रै हामी जो कोही व्यक्तिहरूले चाहिँ आफ्नो अन्तरात्माबाट चाहिँ आत्मबोध गरेर सहयोग गर्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यसरी एउटा किडनी पीडितको लागि चाहिँ क्याम्पेन गरिराख्नु जरुरी थिएन कि होइन।
हो एकदम एकदम एकदम
किनभने यति धेरै मान्छेहरू गरिबमा यति धेरै गरिब, बिजोकमा यति धेरै बिजोक छ, हुनेसँग यति धेरै छ कि त्यो पैसामा सुत्नु उठ्नु खानु 3 पुस्तालाई पुग्छ त्यो चिज।
पुग्छ पुग्छ एकदम पुग्छ।
भनेपछि आफूसँग भएको आएको पैसाको ब्याजको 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 स्याजले 1% मात्रै पनि हामीले यति मन खुला गरेर डोनेट गऱ्यो भने यति धेरै यहाँ क्याम्पेन गरेर उहाँहरूलाई बताउनु जरुरी छैन होइन।
गऱ्यो भने जरुरी छैन छैन,
तर पनि आफ्नो आफ्नो हो जुन छ रियलाइजेसन भन्ने कुरा, सबैले त्यो चिजलाई महसुस गर्छन् भन्ने छैन। तर पनि यो चाहिँ अहिलेसम्मको भएको क्याम्पेनले चाहिँ उहाँहरूको मनलाई पनि थोरै झकझगाउँदैछ है, जुन हुन्छ नि भाइब्रेसन, त्यो पोजिटिभ भाइब्रेसन पनि उहाँहरूमा गइरहेको छ होइन, गर्नुपर्छ है भनेर मलाई जहाँसम्म लाग्छ।
झकझकाउँदैछ, सही कुरा हो। गइरहेको छ भनेर
अब हाम्रो क्याम्पेन सकिँदा सकिँदै उहाँहरूकोबाट पनि ठुलै सहयोग आउँछ होला होइन।
आउँछ आउँछ होला।
किनभने हामी त आज छौँ, भोलिको दिनमा म यहाँबाट गइ नै हाल्छु, तर पनि म टाढा भएर पनि अपडेट रहेर खबर लिनेछु। ल राम्रो भयो, एकदमै राम्रो ग्रान्ड भयो, हामी पनि आयौँ भनेर हामीले सुन्न पाऊँ र अरूजना दिदीबहिनीहरूको पनि एकदमै धेरै यहाँ साथ सहयोग होस् भन्ने चाहिँ मैले विचार गरेको छु होइन।
हो
र दुई चारजना दिदीबहिनीहरूलाई पनि हामीले भनेको छौँ आउनुहोस् यहाँनिर कुनै सेवाको लागि तपाईँहरू आउन सक्नुहुन्छ।
अनि अब भोलि तपाईँहरू यसरी जानुभयो भने अब भोलिदेखि चाहिँ यहाँ को आउने केही छ अहिलेसम्म सल्लाह केही भएको छ?
अहिलेको लागि चाहिँ दुई चारजना दिदीबहिनीहरूलाई हामीले उहाँलाई भनेको छौँ, उहाँहरूले चाहिँ हुन्छ नि त हामी आइदिन्छौँ भन्नुभएको छ होइन।
हजुर।
तर पनि अब हाम्रो चाहिँ नैतिक चाहिँ कर्तव्य के बन्छ भने हामी चाहिँ एक हप्ताको लागि आएको थियौँ, एज अ उहाँलाई हामीले इन्फर्म गराएको थियौँ, किनकि जागिरको लागि आएको होइन, त्यसै आएको हो होइन, र जाँदा पनि हामी त्यसै नै जान्छौँ।
ए हजुर, हो हजुर हजुर,
तर यो काम कस्तो भन्यो भने अब चाहिँ नैतिक जिम्मेवारी बन्यो कि त्यसै जान पनि नमिल्ने भयो कि हाम्रो एप्सनमा यहाँ चाहिँ पुरै नै काम गर्नको लागि बाधै बन्यो भने त अप्ठ्यारो पनि हुन्छ हिँडिहाल्नको लागि।
हो एकदम एकदम
त्यो हिसाबले गर्दा चाहिँ हामीले अर्को टिम बनाएर उहाँहरूलाई चाहिँ काम जिम्मेवारी लगाएर जाने चाहिँ योजना बनाएको छौँ।
हजुर।
तर अब चाहिँ भरे बेलुकातिर नै थाहा हुन्छ लेट चाहिँ के हुन्छ भनेर।
अनि गएर तपाईँहरू फेरि एक महिनाभित्र फर्किनुहुन्छ कि अलि नआउने गरी जाने अलिक पछि मात्र
होइन, पर्टिकुलरली म चाहिँ काठमाडौँबाट आएको कारणले म चाहिँ काठमाडौँ नै फर्किन्छु होइन।
उतै बसाइ उतै तपाईँको?
हजुर, हो त्यही भएर बाँकी दिदीहरू चाहिँ हुनुहुन्छ जो हामीसँग यहाँ चाहिँ अहिले क्याम्पेन गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले के भनेको थियो भने तपाईँहरू यहीँको बासिन्दा हुनुहुन्छ, बसिराख्नु भएको छ, सकिन्छ भने यो क्याम्पेनलाई कन्टिन्यू गरौँ, आउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूको पनि पर्सनल कामहरू कति हुन्छ होइन, सबै कामलाई पोस्टपोन गरेर इभन लुगा धुने कामलाई पनि पोस्टपोन गरेर आइराख्नु भएको छ।
हजुर। ए ए हो हो।
त्यो बिचमा चाहिँ उहाँले के भन्नुभएको छ भने बिचमा यदि रेस्ट हुन्थ्यो भने होइन, अब सातै दिन कन्टिन्यू नभए भने 2-3 दिन आएर, 2-3 दिन अरू आएर, 2-3 दिन आएर भने चाहिँ सायद आउँथ्यो कि भन्ने चाहिँ उहाँहरूको मनमा एउटा क्वेसन मार्क छ।
भनौँ तपाईँ काठमाडौँ बसे नै पनि काठमाडौँबाटै भए पनि यो अभियानलाई तपाईँ सहयोग साथ दिने रहनुहुन्छ उहीँबाट भए पनि, होइन त?
होइन, मेरो तर्फबाट त म एकदमै मैले कुन वेबाट सक्छु त्यो हिसाबमा म पक्कै पनि गर्छु होइन। मैले अहिले करेन्ट टाइममा गर्नु सक्ने भनेको श्रम थियो, त्यस कारण मैले श्रमदान दिएँ होइन।
हो एकदम
किनभने सबैभन्दा ठुलो नै तपाईँले श्रमदान दिनु हो, मलाई जहाँसम्म लाग्छ कि तपाईँसँग जे छ करेन्ट पिरियडमा तपाईँले त्यही दिने हो होइन।
त्यही दिने हो, सही कुरा।
त्यो हिसाबमा गर्दाखेरि चाहिँ म चाहिँ अब मेरो तर्फबाट कुन वेबाट हुन्छ म त्यो हिसाबमा चाहिँ त्यो हिसाबमा म चाहिँ मेरो तर्फबाट सहयोग गर्छु।
पैसै गर्नुपर्छ भन्ने छैन। हजुरको परिचय चाहिँ भनिदिनु दिदी, परिचय तपाईँको।
नमस्ते, म चाहिँ श्रद्धा लिम्बू, मेरो घर चाहिँ यहाँ पशुहाट हो होइन, तर म चाहिँ काठमाडौँ मैतदेवी बसोबास गर्दैछु, यति नै हो।
हजुर। त्यही नै हो नि त। जति अब कस्तो छ भने होइन, अब यहाँ दुई चारजनाले अघि भन्नुभयो होइन, कुरा काटे यता यिनीहरूले गर्न के सक्छ, क्याम्पै अब निकाल्नुपर्छ एक दुई दिनमा भन्नुभयो भने अब उहाँहरू त्यही त दुई तिनजना भन्नु जो हुनुहुन्थ्यो अहिले उहाँहरूले देखिसक्नु भएको छ होइन, यो कुरा चाहिँ होइन रहेछ, यो राम्रो कामको लागि चाहिँ उहाँहरूले गर्नु पोजिटिभ थिङ्क लिएपछि अवश्य राम्रो हुने रहेछ भन्ने उहाँहरूमा नि त्यो एउटा भनौँ न ज्ञान गइसक्यो होला सायद होइन। अब के छ भने योभन्दा धेरै चाहिँ तपाईँहरूलाई सामाजिक सञ्जालमा अहिले धेरैले हेर्नु भएको छ, लगभग तपाईँहरूलाई होइन 50-60 लाख मानिसले हेरिसक्नु भएको छ होइन। हामीले यसो हेर्दा भिडियोहरू हेर्दाखेरि उहाँहरू सबैले कुनैले पनि एकजनाले नराम्रो कमेन्ट गर्नु भएको छैन क्या। यहाँ चाहिँ अब भनौँ यहाँ चिनेकै व्यक्ति अथवा यी अलिक डाहा गर्ने त्यस्तै व्यक्तिले भनेको होला सायद होइन, सबैको एकदम सपोर्ट पाउनु भएको छ। अब भनौँ आर्थिक रूपमा नै सहयोग अवश्य पनि मिल्छ होइन, दुवै मृगौला फेल भएका जो बिरामी हुनुहुन्छ उहाँलाई पनि अवश्य पनि सहयोग मिल्छ। के छ त अहिले बिरामीको अवस्था थोरै तपाईँलाई केही थाहा छ भने थोरै बताइदिनु त।
पर्टिकुलरली बिरामीको अवस्था चाहिँ मलाई डिटेलिङमा चाहिँ थाहा छैन होइन, तर अस्तिको दिन चाहिँ जुन हामीले खाना चाहिँ खाएको बक्सा थियो त्यो 4 दिनमा खोल्दाखेरि चाहिँ 4 दिनमा चाहिँ हाम्रो अमाउन्ट 27,000 जम्मा भएको थियो।
हजुर।
त्यो 27 हजुर, त्यो पैसा चाहिँ हामीले अब काठमाडौँ पठाइदियौँ उपचारको लागि, अस्ति खोलेको।
27,260। ए अस्ति खोलेको होइन त? त्यो पछि खोल्नु भएको छैन?
त्यहाँदेखि नेक्स्ट हामीले बक्सा खोलेको छैनौँ, बक्साहरू यी छ र चाहिँ अब उहाँको चाहिँ अहिले त्यो उपचारको लागि पठाए पैसा बाबत त्यहाँदेखि चाहिँ अरू हामीलाई जानकारी छैन, किनभने हामी चाहिँ प्योर 100% भोलिन्टियर हो होइन।
हजुर। ए हजुर। हजुर एकदम एकदम।
हाम्रो डिपार्ट चाहिँ खाना हेर्ने हो, हामी खाना हेर्छौँ, दाल तरकारी हेर्छौँ, त्यहाँदेखि बाँकी चाहिँ मैले हेरेको छैन।
भनौँ खानाहरूमा सबै कसैले कम्प्लेन गर्नु भएको छैन एकदम होइन, घरैमा खाए जस्तो छ भन्नुभएको छ, के छ तपाईँहरूलाई पनि त्यही?
होइन, उहाँहरूले चाहिँ 2-3 जनाले चाहिँ हामीलाई के पनि मलाई क्वेसन गर्नुभयो भने खाना हामी बाँडिरहेको थियो, खानाले भोलि त मलाई पेट दुख्दैन नि भन्नुभयो होइन। मैले भने मलाई राम्ररी हेरिराख्नुहोस्, यही अनुहार हो तपाईँलाई खाना दिने होइन, तपाईँलाई केही भएछ भने त्यसको लागि हामी छौँ।
ए हजुर।
किनभने त्यही कुरा आउँछ, किनकि एक कुरा भनेको यदि तपाईँले कुनै चिज चाहिँ फुल पे गरेर तिर्नु खानुहुन्छ या कुनै चिज किन्नुहुन्छ भने त्यसमा तपाईँलाई त्यति धेरै क्वेसनमा कहिले पनि आउँदैन। तर तपाईँले आफूले जति पर्ने रेगुलर बजेटभन्दा कममा गर्नुहुन्छ, अझ फ्रीमा गर्नुहुन्छ भने त्यसमा तपाईँलाई एकदमै धेरै क्वेसन आउँछ होइन।
क्वेसन आउँदैन हो, त्यो पछि शङ्का उपशङ्का।
त्यो हिसाबले गर्दाखेरि उहाँहरूकै लागि होस् भनेर एकदम हेल्दी, एकदम हाइजिन होस् भन्ने कुरामा सरसफाइमा पनि हामी एकदमै ध्यान दिन्छौँ।
हो।
तपाईँहरूलाई टेबल कुर्सीहरू पुस्नेदेखि लिएर एकदम त्यो पुस्नेदेखि लिएर यो खानाको वरिपरि पुस्नेदेखि लिएर सरसफाइमा एकदम ध्यान दिन्छौँ, ताकि झिँगाहरू पनि नभन्कोस्, मान्छेलाई त्यो चिजले पनि अनिजी नहोस् होइन।
हो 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 एकदम एकदम।
हेर्दाखेरि मान्छेलाई त्यो हुन्छ नि त, ओहो झिँगाहरू भयो त्यो भएछ एकदम उहाँहरूको जति, किनभने हामी पनि यो खाना खान्छौँ, हामी यहाँ सघाउँछौँ, हामी यही हिसाबले खाना खाँदाखेरि हामी सबैको यसमा हेल्थ जोडेको छ नि त।
हो
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैले निर्धक्क भएर खाना खान सक्नुहुन्छ। र आजको खाना हामी भोलि खुवाउँदैनौँ, त्यो खाना बढी भयो भने त्यसलाई हामी बासी कुनै हालतमा छैन, हरेक चिज तपाईँले प्योर सफा पाउनुहुन्छ, एकदमै राम्रो शुद्ध गरेर बनाइएको ओरेको।
हजुर। बासी हुन्न भन्नुको मतलब।
हाम्रो तर्फबाट तपाईँलाई जति सक्नुहुन्छ त्यो एकदमै सरसफाइमा ध्यान दिएर पुरा फुल्ली हाइजेनिक एन्ड हेल्दी खाना छ तपाईँको घरको यस्तो छ, तपाईँले मजाले खान सक्नुहुन्छ, आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ, जसले जति सक्नुहुन्छ तपाईँले त्यो हिसाबमा सहयोग गर्न सक्नुहुन्छ होइन।
सहयोग गर्न सक्नुहुन्छ होइन त?
सहयोग गर्नेहरूले पनि 5को खाएर पनि 10-20 पनि सहयोग गर्नुभएको छ, कतिले 100 1000 गर्नुभएको छ, कतिले चाहिँ म सहयोगै मात्र गर्नु आएको भनेर पनि सहयोग गर्नुभएको छ होइन।
छ गर्नुभएको
उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि यो एकदम राम्रो अभियान हो।
दिदी। अब के छ भने अब अलिकति हामी अहिले लामो पनि भयो होइन, अब हामी अन्त्यमा होइन जतिजनाले हेरिराख्नु भएको छ होइन, कति सहयोग मन भएका व्यक्तिहरूले हेरिराख्नु भएको छ अथवा जहाँबाट हेरिराख्नु भएको छ, सम्पूर्णलाई के आह्वान गर्न चाहनुहुन्छ यहीँबाट तपाईँ?
तपाईँहरू सबैलाई चाहिँ सर्वप्रथम के भन्न चाहन्छु, यति धेरै माया गर्नुभएको छ, यति राम्रो सपोर्ट गर्नुभएको छ, सबैले जसले हेर्नुभएको छ हेर्ने बित्तिकै सबैले यसलाई चाहिँ नम्बर 1 सेयर गरौँ, एकदम इम्पोर्टेन्ट कुरा हो। राइट म्यासेज जहिले पनि हामीले त्यसलाई सेयर गर्नुपर्छ होइन।
हजुर
भन्छ नि bad news always travel fast भन्छ, नराम्रो कुरालाई कहिले पनि हामीले त्यसलाई केही गर्नु पर्दैन, त्यो त्यसै दौडिन्छ, तर राम्रो कुरालाई अनुरोध गर्नुपर्छ, प्लिज त्यसलाई सेयर गरिदिनुहोस् भन्नुपर्छ होइन।
हो। हजुर हजुर।
त्यसैले यसलाई तपाईँले देख्ने बित्तिकै सेयर गरिदिनुहोस्। दोस्रो कुरा, तपाईँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ त्यो हिसाबमा यसलाई कसरी तपाईँले आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ, आर्थिक हिसाबमा सहयोग गर्न सक्नुहुन्छ, या तपाईँहरूले चाहिँ आफ्नो हिसाबबाट एक एक रुपियाँ नै जम्मा गरेर सहयोग गर्न सक्नुहुन्छ, त्यो हिसाबमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सहयोगको धेरैवटा बाटाहरू छन् होइन। तपाईँहरूको आफ्नो क्लब होला, युथ होला, तपाईँहरूको आफ्नो म्यानेजमेन्ट होला, तपाईँहरूको आफ्नो पार्टी होला, जुनैबाट पनि तपाईँले जस्तोबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामी दमक गोर्खा तल, गोर्खाकै तल बसिरहेको छौँ। तपाईँहरू सबैभन्दा सजिलो उहाँहरू जुन मिडियाकर्मी हुनुहुन्छ उहाँहरूकै मिडियामा तपाईँले कनेक्ट गरेर उहाँहरूलाई म्यासेज गरेर इनबक्स गरेर पनि तपाईँहरूले आफ्नो थ्रुबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको सहयोग कुनै पनि अवस्थामा चाहिँ त्यो दुरुपयोग हुनेवाला छैन। उहाँहरूकै थ्रुबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ सामाजिक काम छ। सामाजिक काममा एउटा भन्छ नि नयाँ इतिहास रच्ने बेला सबैले आफ्नो तर्फबाट सकेको एउटा इँटा राख्ने हो। तपाईँले पनि नयाँ इतिहास रच्नको लागि एउटा इँटा राख्नुहोस् भन्ने।
हवस् त, धन्यवाद दिदी।
Thank you so much.